मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अब निर्वाचनका लागि 6 दिन मात्रै बाँकी रहेको छ। यो बीचमा हामी सकेसम्म सबै राजनैतिक दलका र स्वतन्त्रलाई पनि सन्तुलन मिलाउने प्रयत्न गरिरहेका छौँ। कसले के हेर्छ, के मन पराउँछ भन्दा पनि एउटा पत्रकारका रूपमा के गर्नुपर्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिक सूचीमा 1 नम्बरमा पर्नुभएकी खुस्बु ओली। खुस्बुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले राप्रपाको देखिने अनुहार जम्मा जम्मी यो डिजिटल दुनियाँ कस्तो छ भने यो बडा निर्मम पनि छ र सशक्त पनि छ। एउटा राजेन्द्र लिङ्गदेन देखिनुहुन्छ, ज्ञानेन्द्र साई देखिनुहुन्थ्यो, उहाँ जुम्लै केन्द्रित हुनुभयो, अहिले जतासुकै खुस्बु ओली मात्रै देखिनु भएको छ। यो तपाईँ व्यक्त भएर, तपाईँ क्रियाशील भएर, तपाईँ सक्रिय भएर देखिनु भएको हो कि अथवा राप्रपामा देखाउन लायक अरू कुरै नभएर हो?
होइन, मैले त्यो जिम्मेवारी अब समानुपातिक 1 नम्बरमा पनि छु। पार्टीले मलाई प्रचारककै रूपमा राप्रपालाई चाहिँ त्यो आवश्यकता पर्छ भनेर देश दौडा गर्ने नै कुरा मेरो पहिलादेखि नै थियो। त्यसैले गर्दाखेरि र अहिलेको समयमा राप्रपाको यो आवश्यकता पनि हो, होइन? किनभने सबैजना चुनाव केन्द्रित हुनुहुन्छ, चुनाव लडिराख्नु भएको छ। समानुपातिकको चाहिँ पहिला पहिला कस्तो थियो भन्दाखेरि टिकट समानुपातिकमा परेपछि आराम गर्ने थियो। मलाई चाहिँ लाग्छ मैले त्यसको परिभाषा बदलेर एकदमै मेहनतका साथ देश दौडा गरेँ, 30-35 जिल्ला पनि पुग्यो र यो पार्टीले एउटा रणनीतिक रूपमा नै भन्छु म।
र यो बीचमा तपाईँले देश दर्शन गर्नुहुँदा हिमाल पहाड तराई सबैतिर पुगिरहँदाखेरि के देख्नुभयो, के रहेछ नेपाल भनेको? एउटा प्रकृति र संस्कृति त छँदैछ, तर चुनावको सङ्घारमा भएका मतदाताको आकाङ्क्षा, मनोविज्ञान पनि
एकदमै निरुत्साहित हुनुहुन्छ सबैतिर, कुनै उत्साह छैन निर्वाचनको। किनभने यति धेरै परिवर्तन देखिसक्नुभयो र यति धेरै बाचाहरू उहाँहरूले सुनिसक्नुभयो कि अब पत्याउने अवस्था छैन। र त्यसमा उहाँहरूलाई हामीले कन्भिन्स गर्न पनि एकदमै गाह्रो। हामी भन्नाले सम्पूर्ण पार्टी कसैप्रति त्यो ठ्याक्क ओहो तपाईँप्रति चाहिँ पूर्ण रूपले हामी विश्वास गर्छौँ भन्ने मनमा भए पनि व्यक्त गर्नै नचाहने अवस्था देखेँ। र एउटा चाहिँ सामान्य कुरा हामीले नबुझेको जस्तो मलाई लाग्छ। के हो भन्दाखेरि जनताको ठुलो ठुलो आशा छैन कि अब पहिल्यैदेखि नेताहरूले ठुलो ठुलो प्रतिबद्धता गर्नुभयो, तर खासै मान्छेलाई चाहिएको चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क भइदियोस्, गुणस्तरीय भइदियोस् र समान भइदियोस् भन्ने मैले बुझेँ एउटा, जुन हाम्रो पार्टीको प्राथमिकता पनि हो। त्यसबाहेक मान्छेले स्थिर हजुरको रोजगारी होस्, होइन, अनि इमान्दार शासन होस्, त्यति हो। तर वर्षौँदेखि ठुल्ठुलो प्रतिबद्धता पाएको यी सामान्य कुरा एउटा सम्मानपूर्ण जीवन बिताउन नपाएकोले गर्दा जनतामा आक्रोश चाहिँ छ।
अर्को कुरा चाहिँ आफूले पृथ्वीनारायण शाहले उहिले भन्नुभएको थियो नि, आफ्नो आफ्नो कुला धर्म नछोड्नु, आफ्नो मानिआएको परम्परागत धर्म संस्कृति परम्परालाई जगेर्ना गर्न सकियोस्, त्यसलाई राजनीतिक दलले त्यसको अवमूल्यन नगरून्।
हजुर हजुर, त्यो चाहिँ एकदमै धेरै त्यसमा हामीले सतर्क हुनुपर्ने, किनभने त्यही भएर दिव्य उपदेश भनेर भनिन्छ नि पृथ्वीनारायण शाहको। हामीले चाहिँ कस्तो गर्यौँ भन्दाखेरि दिव्य उपदेश हामीले मान्दाखेरि हीनताबोध महसुस गरे जस्तो गर्ने सुन्दाखेरि, अब वेदव्यासको भूमि हो यो, होइन, 4वटा वेद 18वटा पुराण हामीलाई दिनुभएको छ, त्यसको पनि दर्शन नबुझ्ने, तर कुनै कुनै विदेशबाट आयातित विचारहरू, होइन, अरू वादहरू, मार्क्सवाद, माओवाद, लेनिनवादमा हामी गयौँ, तर देशमै रहेको हामीले त्यो पथ चाहिँ लिन चाहेनौँ, त्यो दर्शन बुझ्न पनि चाहेनौँ कि। त्यसले गर्दा आज म देशभरि जाँदाखेरि एउटा सबैभन्दा जटिल यो देशको समस्या भनेको धर्मान्तरण भएकै देखेँ। हजुरको चाहिँ जो यो आगो सल्क्या जस्तो सल्केको छ र मलाई व्यक्तिगत रूपमा चाहिँ मैले यो मुद्दालाई विशेष गरी उजागर पनि गरेको छु देशभरि, होइन, किनभने यसले चाहिँ के गर्यो भन्दाखेरि धर्मनिरपेक्षताको सिद्धान्त विरुद्ध धर्मान्तरण भइराख्दाखेरि पनि राज्यको मौनता र लाचारी चाहिँ देखेँ। किनभने अधिकांश जुन यो अहिलेको समयमा बनेका चर्चहरू छन्, नक्सा पास छैन, केही छैन, हस्पिटल बनाउने भनेर खोलेको भन्छन् कति ठाउँमा होइन, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा सरकारी भवन केही बनाउन लाग्यो तर अब लास्टमा चर्च बनाइयो भन्ने जस्तो बजेट एनालाइसिस गरे, बजेटमा पनि अधिकतम हजुरको चाहिँ चर्च र मिसनरिजहरूको बजेट देखियो। सामाजिक यो हाम्रो के अरे सोसियल वेलफेयर सर्भिस जुन छ समाज कल्याणको बजेटबाट पनि 6 अर्ब कतिको एप्रुभल देखियो होइन, जसले चाहिँ यही गतिविधिमा त्यो बजेट लगाइराखेको छ। र मन्दिरको अगाडि चर्च बन्नु भनेको चाहिँ हजुरको यो गणतन्त्रले दिएको चाहिँ गुम्बा र मन्दिर अगाडि कैयौँ चर्च, त्यो पनि कस्तो भन्दाखेरि आस्थाको हिसाबले होइन कि नेपालको धर्म सिद्ध्याउने एउटा सिभिलाइजेसन इरेजर भन्छ नि, सभ्यतागत मेटावटको लागि चाहिँ बाहिरबाट परिचालित भएर नै विशेष गरी कोरियन मिसनरिजहरूको चाहिँ एकदमै सक्रियता, जनतालाई मूर्ख बनाउने, उनीहरूको पछौटेपन, गरिबीको फाइदा उठाउने, धर्मान्तरण गराउने ठुलो रोग देखे देशभरि।
तपाईँले अघि जनतामा निराशा छ, उत्साह छैन भन्नुभयो, तर सँगसँगै फेरि विदेशमा बस्ने नेपाली र ठुलो सङ्ख्यामा विदेशबाट नेपालीहरू निर्वाचनका लागि आइ पनि रहेका छन्। आएका नेतामा पुराना दलप्रति, नेताप्रति वितृष्णा छ, आक्रोश छ, घृणा छ, सँगसँगै नयाँप्रति अतिरिक्त अनुराग पनि त छ।
हजुर, यस्तो यो नै नयाँ र पुरानो भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस् है, किनभने अहिले नयाँ भनिएका दलहरूले एउटा चुनाव लडिसक्नुभयो, एकपटक सदनमा पुगिसक्नुभयो, नयाँ व्यक्ति त सबै पार्टीमा आएका छन् नि त। राप्रपामा पनि नयाँ व्यक्तिहरू उम्मेदवार भएर युवाहरू अगाडि आएको छन्। अब तपाईँको रासोपालाई नयाँ भन्ने हो भने उहाँहरू त एकचोटि चुनाव लडिसक्नुभयो, they are already tested होइन। नयाँ भनेको एक दुईवटा दल नयाँ आउनु भएको छ, कुलमानजीको दल, अर्को यो हर्क सम्पाङजीको उहाँहरू, तर उहाँहरूको दल छ।
अर्क साम्पाङजीको, वीरेन्द्रबहादुर बस्नेतजीको
तर अब यो नयाँ र पुरानोको कुरा नै छैन। जनताले जुन बाहिरबाट आइराख्नु भएको छ नि त्यो एउटा लिमिटेड नम्बर्स हो कि सामाजिक सञ्जालमा त्यसलाई अतिरञ्जित गरिन्छ, तर आम नेपाली जो विदेशमा छ उसले निर्वाचनकै लागि भनेर समय छुट्याएर आउनको लागि कम सम्भावना हुन्छ कि, किनभने त्यसमा आर्थिक पाटो पनि हुन्छ, जागिर हुन्छ, मनमा छ आऊ अब एकपटक चाहिँ केही नयाँलाई चाहिँ भोट दिउँ भन्ने नयाँ पार्टी होइन कि नयाँ व्यक्ति चाहिँ मान्छेले बुझ्न खोजिराखेको छन्, नयाँ विकल्पहरू खोजिराखेको छन्। त्यो यो पार्टी त्यो पार्टी भन्ने छैन, किनभने सामाजिक सञ्जालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले त डिजिटल फार्मिङ हुन्छ, सामाजिक सञ्जालको पनि के विश्वास गर्नु होइन, तर पनि सामाजिक सञ्जाललाई पनि एउटा रणनीतिको रूपमा केही दलहरूले त प्रयोग गर्नुभएको छ, उहाँहरूले त्यसको असर त देखिन्छ। तर सामाजिक सञ्जालले भाइरल बनाउँछ, हिरो बनाउँछ, नेता बनाउँदैन। नेता बन्नको लागि चाहिँ प्रत्यक्ष रूपमा जनतासँगै जोडिनुपर्छ।
एकपटक बनाउला तर त्यसमा अड्याउँदैन, टिकाउँदैन।
एकपटक बनाउन सक्छ, अड्याउँदैन, टिकाउँदैन, किनभने गाह्रो छ। किनभने हिजोसम्म हामीले देखेका छौँ त कैयौँ पात्र जो आज जनतासँग प्रत्यक्ष गएर अँगालो मारिराख्नु भएको छ, हिँडिराख्नु भएको छ होइन, उहाँहरूले वर्षौँसम्म जनतासँग कुनै किसिमको पनि साक्षात्कार नगरेको पनि देखेका छौँ होइन। र सहरको राजनीति र गाउँको राजनीतिको परिवेश फरक हुन्छ र जो व्यक्तिहरू अहिले राजनीतिमा आइराख्नु भएको छ, यो चाहिँ मलाई कस्तो लागिरहेको छ भने एकदमै सबै कुरा लाइफमा एउटा भइसकेपछि एउटा स्टारडम जुन अहिले सामाजिक सञ्जालले दिइरहेको छ त्यो स्टारडम, त्यसलाई क्यास इन गर्ने एउटा अन्तिम चरण भनेको चाहिँ सदनमा सांसद भएपछि हो भन्ने आमको बुझाइ छ। तर यो जिम्मेवारी बोध गरिरहन र यसमा टिकिरहन सहज छैन। र मलाई एउटा डर के हो भने अहिले जुन किसिमको व्यक्तिहरू सांसदको लागि लड्दै हुनुहुन्छ उहाँहरूले यो कार्यकालपछि अर्को कार्यकाल लड्नुहुन्छ भन्ने निश्चित पनि छैन। अहिले हार्नुभयो भने पनि सक्रियता हुन्छ हुँदैन भन्ने कुरा पनि निश्चित छैन। र नेपालको लोकतन्त्रमा अहिलेको संरचनाहरू, हाम्रो पोलिटिकल स्ट्रक्चर्सहरू एकदमै विक र फ्रजाइल छन् कि, र हामीलाई चाहिँ राजनीतिलाई तपाईँको पार्ट टाइमको हिसाबमा आउने व्यक्ति भन्दा पनि डेडिकेटेड पोलिटिसियन्सको आवश्यकता भएकोले गर्दा यो चाहिँ पार्ट टाइम पोलिटिसियन्सहरू आउँदाखेरि चाहिँ जुन हाम्रो विक इन्स्टिट्युसन्सहरू छ त्यसलाई अझै पनि हामीले स्ट्रेन्थन गर्न नसक्ने हो कि भन्ने चाहिँ डर चाहिँ मलाई लागेको छ।
यद्यपि मैले अघि मतदाताको आवेग भने नि, त्यो आवेग चाहिँ प्रतिशोधपूर्ण पनि छ र आशपूर्ण पनि छ।
हजुर
तपाईँले आफ्नो दृश्यबाट देख्नुभयो, तपाईँ पनि देश दौडामा जानुभयो, आफूले आफ्नो समर्थक, शुभेच्छुक, कार्यकर्ता र सम्भावित मतदाताहरूलाई आफ्नो ठाउँमा एकोर्याउन हामीले चाहिँ निरपेक्ष तटस्थ भएर सबैतिर चिया पसल, गल्ली, चोक, चौतारामा जाँदाखेरि एक प्रकारको एउटा नवीन सपना देखिन्छ के।
हजुर।
सपना त देख्नु स्वाभाविक हो होइन, तर मैले चाहिँ मेरो धर्म चाहिँ के हो भन्दा म चाहिँ मान्छेहरूलाई के भन्छु जनतालाई भने यसपटक पनि तपाईँहरूले आवेग, लहर र वेममा लागेर भोट हाल्नुभयो भने देश फेरि अर्को दुर्घटनातर्फ जान सक्छ। त्यसले गर्दा तपाईँहरूको क्षेत्रमा उठेका उम्मेद्वार, तिनको पृष्ठभूमि, तिनको पार्टीले लिएको विचार, यी सबै कुरा मनन गरेर मात्र भोट गर्नुहोस् भन्छु। अब लहर त आउँछ हजुर, लहर त आम आदमी पार्टीको पनि भारतमा आएकै थियो होइन, लहर त प्रशान्त किशोरको पनि अस्ति बिहारको चुनावमा हामीले देखेको नै हो। तर त्यो मतमा परिणत हुन्छ हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण छ र केही समयलाई भयो भने पनि त्यो दीर्घकालीन हुन्छ कि हुँदैन र जनताले फेरि भोलि निराश हुनुपर्ने दिन नआओस्। त्यही भएर सही व्यक्ति सही विचारलाई छान्नु नै बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ मलाई।
राप्रपा दलका रूपमा यो पूर्व पञ्चहरूको पार्टी, त्यति बेला पञ्चायत प्रतिबन्ध जस्तो भनौँ अथवा बहुदलीय व्यवस्था पुनर्स्थापित भए पश्चात सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले रातारात बिउत्याउनु भयो। सुरुमा त दुईटा भयो, एउटा भयो, टुक्रिँदै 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 इतिहासमा पहिलोपटक सम्भवतः राप्रपा पुस्तान्तरण पनि भएको छ, रूपान्तरण पनि भएको छ र राप्रपाबाट छिन्नभिन्न भएका सबै शक्ति एक ठाउँमा आएका छन्। तर नयाँ र पुरानोको यो आँधीबेरी चल्दा सबैभन्दा पुरानो भनेको दलका रूपमा पुरानो होइन कि आस्था, दर्शन, वाद र सिद्धान्तका रूपमा सबैभन्दा पुरानो भएको राप्रपाले के आधारमा आफूलाई मतदाता माझमा उभ्याउने?
एउटा महत्त्वपूर्ण कुरा भनेको अहिले देशमा राजनीतिक दलहरू बीच एउटा सबैभन्दा ठुलो खडेरी भनेको इमान्दारीको हो। अहिले हरेक दल, राप्रपा बाहेकका दलका चाहिँ अधिकांश व्यक्तिहरू विवादित हुनुहुन्छ है, भ्रष्टाचारका काण्डमा पनि मुछिनु भएको छ, कसैलाई ठगीको मुद्दाहरू छ, कसैलाई चाहिँ हत्यारा भनिराखिएको छ, कसैलाई चाहिँ शङ्का भनिराखेको छ, त्यो परिपक्वता छैन भनिराखेको छ। राप्रपाको अधिकांश नेतृत्व अहिलेसम्म उठेको 165 जनामै हामीले काहीँ पनि त्यो व्यक्ति चाहिँ फटाहा रहेछ है वा सामाजिक सञ्जालमा उसको चरित्रको विषयमा उसको कुनै नराम्रो कुरा सुनिएको छैन, क्लिन इमेज छ हाम्रो होइन। किनभने सबै पार्टीको जग नै इमान्दारीमा हुनुपर्छ भन्ने हाम्रो जुन अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन होइन, त्यसैमा हामी उहाँको अनुयायी भएको कारणले गर्दा अहिलेसम्म मेन हाम्रो भनेको चाहिँ हामीलाई कुनै पनि विदेशी दलाल वा अन्य भ्रष्टाचारी, हत्यारा, ठगीको कुनै पनि कसैले औँला उठाउन सकेको छैन। आज मत हाम्रो पहिला कमाएको होला होइन, तर यो राजनीतिक परिवेश यस्तो बदलियो कि एउटा चिया पसलमा गएर आँखा जुदाएर तर्क गर्न सक्ने पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसले हामीलाई एउटा स्ट्यान्ड आउट गर्छ, त्यो हाम्रो एउटा मुख्य आधार हो। हामी काहीँ विवादमा छैनौँ, काण्डमा छैनौँ। त्यो अहिलेको राजनीतिको मेन नैतिक धरातलमै त्यसमा टेकिएको छ जस्तो लाग्छ मलाई होइन। अब अर्को कुरा भनेको चाहिँ यो पार्टीले हजुरले भने जस्तो पुस्तान्तरण पनि गरेको छ। यो पटक 40 वर्षभन्दा बढीको युवाहरू देशभरि 40 जना जति उठ्नु भएको छ होइन, युवाहरूलाई कम कम उमेरका, त्यो किसिमले पनि हामी छौँ।
40 जनाभन्दा कम उमेरका।
र अर्को भनेको एजेन्डाकै कुरा हो होइन, एउटा गणतन्त्रवादी धारमा अन्य पार्टी हुनुहुन्छ भने देशको माटो सुहाउँदो माटोबाटै उब्जेको मुद्दा लिएर चाहिँ हामी छौँ। जस्तो हिन्दू राष्ट्रको कुरा भयो, धर्मनिरपेक्षता चाहिँ खारेज गरेर धर्मसापेक्ष हुनुपर्छ भन्ने कुनै पार्टीले मुद्दा उठाउन सकेको छैन। यद्यपि निर्वाचनको क्रममा धर्मनिरपेक्ष मान्ने मान्छेहरू नै अहिले मन्दिरको ढोका ढकढकाउन बाध्य हुनुभएको छ, वैचारिक रूपमा त हाम्रो विजय नै मान्छु त्यसलाई होइन। र अर्को कुरा भनेको चाहिँ हजुरको राज संस्थाको मुद्दा जुन हामीले बोकेको छौँ देशभरि, अहिले चाहिँ म पनि जाँदाखेरि देशलाई अभिभावक चाहिने रहेछ, राजा चाहिँ चाहिने रहेछ भन्ने मनोभावना जनतामा पाएको छु। त्यो कुरा पनि हामी स्ट्यान्ड आउट गर्छौँ। अर्को भनेको प्रदेश खारेजीको मुद्दा उठाएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हिजो प्रदेशमा भोटै नदिएका व्यक्तिहरूले आज रातारात भोटको लागि चाहिँ आफ्नो एजेन्डै अब चाहिँ डाइल्युट गरेर पनि आइराखेको छन्। एउटा फरक के भने राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ कि क्लियर छ। हामीले कति ठाउँमा जाँदा अन्य पार्टीले धर्म पनि ल्याउँछौँ नि हामी, राजा पनि ल्याउँछौँ भनेर ढाँटेर छलेर भोट माग्नुपर्ने बाध्यता देखियो। अनि राप्रपाको एजेन्डाहरूलाई चाहिँ उहाँहरूले विधानमा नभए पनि हामी पनि त्यसको पक्षमा छौँ भनेर ढाँटेर भोट माग्नुपर्ने अवस्था देखे। त्यसैले हामी स्ट्यान्ड आउट गर्छौँ। र अर्को मुख्य कुरा चाहिँ कहीँ जाँदा जनताको गाली खाइएको छैन, टाउको निहुराउनु परेको छैन। हिजोको दिनमा हजुरले चुनाव हुँदाखेरि कस्तो माहौल हुन्थ्यो पार्टीहरूको होइन, कस्तो हुन्थ्यो उहाँहरूको र्याली। आज आफ्नो अध्यक्षलाई 5 मिनटको लागि पनि हाम्रो जिल्लामा टेक दिनुहोस् भनेर हार गुहार लाउनुहुन्थ्यो शीर्ष नेताहरूलाई, हेलिकप्टरमा उडान हुन्थ्यो नेताहरूको, पार्टी अध्यक्षहरूको। आज त्यही ठाउँमा हाम्रो ठाउँमा नआइदिनुहोस्, तपाईँ आयो भने जनताले भोट घट्छ हाम्रो भन्ने किसिमको राजनैतिक परिवेशमा उहाँहरू पुग्नुभयो। हामी चाहिँ देश दौडामा सबैभन्दा जनताले मत कति आउँछ थाहा छैन, तर सम्मान गरेको पार्टीको रूपमा चाहिँ हामी छौँ। अनि त्यसले गर्दाखेरि पनि मलाई प्राउड फिल चाहिँ हुन्छ होइन। मेरो अध्यक्ष देशभरि गइरहनु भएको छ, म देशभरि गइराखेको छु, मान्छेले भोट कति दिन्छन् थाहा छैन, तर एउटा नैतिक रूपमा समर्थन हामीलाई छ, तपाईँहरू इमान्दार हुनुहुन्छ भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो भन्ने मलाई लागिरहेको छ।
तपाईँले जुम्लामा पुगेर गर्नुभएको बडा आकर्षक किसिमको एउटा नारा थियो नि।
जुम्ला होइन, झापामा।
झापामा,
झापामा एक भोट राष्ट्रलाई र एक भोट हिन्दू शास्त्रलाई भनेर मैले मागेको थिएँ झापाबाट। त्यो पार्टीको अहिलेको नारा पनि भएको छ र देशभरि यसमा चाहिँ कन्भिन्स्ड हुनुहुन्छ जनताहरू।
त्यसलाई अलिकति व्याख्या गर्नु त।
मैले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि यसपटक दुईटा भोट हाल्नुपर्छ। एउटा भोट प्रत्यक्षतर्फ देशको विकास, देशको चाहिँ अब देशका अर्थतन्त्र होइन, अन्य भौतिक कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, त्यसलाई हामीले प्रत्यक्ष उम्मेदवारतर्फ देशको स्वाधीनता स्वाभिमानलाई त्यतातिर एक भोट प्रत्यक्षतर्फ राप्रपालाई होइन, त्यो व्यक्ति इमान त्यसको लागि। अर्को भोट चाहिँ हिन्दू शास्त्रलाई भनेर मागेको भनेको चाहिँ यो पटक हामीले जसरी पनि हिन्दू राष्ट्रको पहिचान फर्काउन पर्यो, किनभने यो धर्मनिरपेक्षता 8 बुँदेमा पनि थिएन, 12 बुँदेमा पनि थिएन र शिखर बैठकमा पनि थिएन र जनतालाई थाहै नदिएकन हाम्रो संविधानमा राखिएको कुरा हो। त्यसले गर्दाखेरि यसपटक चाहिँ हिन्दू शास्त्रलाई सम्झेर धार्मिक पहिचान को लागि चाहिँ भोट हाल्नुपर्छ, किनभने धर्म भनेको दर्शन कर्मकाण्ड मात्रै होइन, एउटा त राजनीतिको नैतिक धरातल पनि हो र अर्को भनेको त्यसले चाहिँ अर्थतन्त्र र राज्यको कूटनीतिसँग ठुलो भूमिका खेलेको हुन्छ। त्यसले गर्दा एउटा भोट चाहिँ हिन्दू शास्त्रको लागि, हिन्दू राष्ट्र बनाउनको लागि भनेर समानुपातिक भोट चाहिँ हिन्दू शास्त्रको लागि दिउँ भनेर मैले सबै सनातनीहरूलाई पुकार गरेको।
नेपालमा सनातन, वैदिक सनातनको सङ्ख्या 80 भन्दा बढी छ, बौद्धहरूको पनि करिब करिब 10% हाराहारीमा छ, ओमकार परिवार जोड्ने हो भने 90 भन्दा बढी छ।
हजुर, 90%।
त्यो अभिमत छ, त्यो जनमत छ, मन्दिर जाने, पूजापाठ गर्नेदेखि लिएर श्रद्धा, आस्था, विश्वास, तर त्यो एजेन्डा बोक्ने नेपालको एउटा मात्रै राजनीतिक दललाई चाहिँ जम्मा 5,88,000 मत आउँछ समानुपातिकमा। यो विरोधाभास हो कि तपाईँहरूले बुझाउन नसकेको?
त्यो दुःखद हो, विरोधाभास होइन। यो दुःखद कुरा कस्तो भयो भन्दाखेरि हाम्रोमा चाहिँ पार्टीहरूको विचार चाहिँ आफ्नो देशभन्दा माथि राख्ने चलन चल्ती मैले देखेँ होइन। यसमा त हामी सनातनी नै जिम्मेवार हौँ नि त, किनभने सनातनले सनातनतर्फ भोटै नहाल्ने होइन, गुरुहरू महाराजहरूले कहिले पनि उहाँहरूले आह्वानै नगर्ने, हिन्दू राष्ट्रको पक्षमा भोट हालौँ, सनातनलाई भोट हालौँ भनेर भन्दै नभर्ने, कन्ठी बाँध्या छ हिन्दू अफिम हो भन्नेलाई भोट हाल्या छ भनेपछि राजनीतिको त्यो पार्टीको सदस्यता चाहिँ उहाँहरूलाई त्यो राष्ट्रिय पहिचान, आफ्नो धर्म संस्कृतिभन्दा बढी चाहिँ प्राथमिकतामा राखिदिनु भयो क्या। यस्तो राजनीतिको जरा गाडिएको, यहाँ दलहरूको जरा गाडिएको, त्यो कुरा कहिले पनि हजुरको मान्छेहरूले बोधै गर्न सकेन, किनभने केही समस्या भइराखेकै थिएन नि त पहिला, त्यो गरिदियो। अब भोटमा पनि हिन्दू राष्ट्र ल्याउनको लागि आवश्यकता नै महसुस गर्नु भएन। तर अहिलेको क्रममा जब देशभरि धर्मान्तरणको बिगबिगी बढ्यो होइन, आफ्नै घर आँगन अगाडि चाहिँ धर्मान्तरण भइएको देखियो, गाई काटेर खाइएको देखियो, गाई काटेर खानु पाउनुपर्छ भन्ने आवाजहरू सुनियो, मन्दिर अगाडि चर्च बन्न थाले। अनि त्यसपछि मान्छेहरूलाई र जब मान्छेले देशमा चाहिँ महसुस गरे कि सनातन नेतृत्व 62-63 पछि नभइसकेपछि देशमा अराजकता, अधर्म, अन्याय बढेर गयो कि, किनभने मान्छेलाई धर्मकै डर नै भएन। धर्मले त हामीलाई कर्मकाण्ड मात्रै होइन नि, धर्म भनेको त कर्तव्य, निष्ठा, अनुशासन, इमान सिकाउँछ नि त। त्यही भएर अहिले आएर मान्छेहरूलाई महसुस भइरहेको छ कि देशको धार्मिक पहिचान सङ्कटमा छ भन्ने कुरा चाहिँ मान्छेहरूले फिल गरिरहेछन्। जुन घटनाहरू बङ्गलादेशहरूमा भयो होइन, अनि जुन किसिमको धर्मनिरपेक्ष आइसकेपछि चाहिँ एक किसिमको असहिष्णु वातावरण भयो कि देशमा। नभए यस्तो हिन्दू मुस्लिमको लडाइँ हुने यस्तो किसिमको हामीले पहिला देखिरहेको थिएन। तर गणतन्त्र आए पश्चात चाहिँ सबै कुरा चाहिँ झनै खस्किँदै गयो, किन धर्मनिरपेक्षको सिद्धान्त पालना भएन र यो धर्मनिरपेक्ष नेपालीले चाहेको होइन, विदेशीले लादेको हो भन्ने कुरामा कुनै दुईमत छैन। त्यसले गर्दाखेरि अहिले आएर मान्छेलाई रियलाइजेसन भइरहेछ र त सबै देशभरिको गुरुहरू, पीठाधीशहरू, मठाधीशहरूले खुलेआम अब चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर आवाज उठाउँदै हुनुहुन्छ। मलाई त दुःख लाग्छ, हिन्दू बन्नु र हिन्दू भन्नुमा फरक छ। त्यही भएर यही जागरणको लागि चाहिँ म देशभरि आवाज उठाइराखेको छु कि हिन्दू राष्ट्रको पहिचान भनेको चाहिँ अब हिन्दूहरूको हातमा छ। मान्छेले जनमत सङ्ग्रह गरौँ भन्छन्, के भन्छन्, मैले चाहिँ त्यो होइन, यही मतदानलाई तपाईँहरू जनमत सङ्ग्रह मान्नुहोस्, हिन्दू राष्ट्रको पक्षमा उभिनुहोस् भनेर देशभरि एक भोट हिन्दू राष्ट्रलाई चाहिँ, हिन्दू शास्त्रलाई चाहिँ दिनुपर्छ भनेर मागिराखेको छु।
तपाईँले बडा सुन्दर ढङ्गबाट हिन्दू बन्नु र भन्नुमा फरक छ।
हो, यो कुरा किन लाग्छ भन्दाखेरि नि अघिल्लो समय मैले धेरै ठाउँमा भाषण पनि गरेको छु। यदि वास्तविक तपाईँ हिन्दू हो भने गाई काटेर खाँदाखेरि तपाईँलाई चाहिँ मौन बसेर हुँदैन कि, निस्किनुपर्छ कि। मेरो गाउँ गाउँ गाउँ, मेरो गाउँको माटोमा टेकेर बीबीसीको भिडियो तपाईँले डकुमेन्ट्री हेर्नुभयो होला, एउटा दक्षिण कोरियाको पास्टरले यहीँ नेपालभित्र डकुमेन्ट्री बनाउँछ, हाम्रै डाँडाकाँडामा उभिएर अब हरेक हिन्दू धर्मान्तरण गराउँछौँ हामी, हरेक गाउँ परिवर्तन हुन्छ, हरेक डाँडा परिवर्तन हुँदाखेरि त्यसले कुरा पनि तपाईँलाई चाहिँ त्यो त रगत किन उम्लिँदैन भन्ने जस्तो लाग्छ क्या मलाई त। एकदमै मलाई त्यसले ट्रिगर गराएको जब मैले त्यो डकुमेन्ट्री हेरेँ अनि त्यो बारेमा मैले ठाउँ ठाउँमा गएर बहस पनि गरिराखेको छु होइन। हाम्रो जमिनमा आएर धर्मान्तरणको यसरी खुलेआम हामीलाई चुनौती दिने भनेको त हिन्दू नै होइन नि त, हिन्दू हो भने त विरोध गर्छ। त्यसले गर्दाखेरि मैले हिन्दू हुँ भनेर पूजापाठ गरेर अनि हिन्दू नै नमान्ने पार्टीलाई अब हिन्दू चाहिँ अफिम हो भन्नेलाई गएर भोट हाल्नु भनेको त त्यो तपाईँको प्रार्थना, तपाईँको पूजा खेर गएको हो जस्तो मलाई लाग्छ। किनभने कुल र मूल नै रहेन भने हामी रहँदैनौँ कि। त्यही भएर यो हिन्दू राष्ट्रको पहिचान चाहिँ के हो त नेपालको आइडेन्टिटी? एकजना भारतको नेताले भन्नुभएको थियो, what does Nepal have as an identity, what is it, के हो त नेपाल? पहिला it was a monarch country होइन, पहिला चाहिँ एउटा राजाको नाममा थियो। अब अहिले त्यसको आइडेन्टिटी के हो भन्दा आइडेन्टिटी क्राइसिस भयो नि त। पहिला त हामी विश्वको एक मात्र हिन्दू राष्ट्र थियौँ होइन, सनातन राष्ट्र थियो, एक मात्र हिन्दू राजा थियो यो देशमा। अब इसाई राष्ट्र हुनुहुने, इस्लाम राष्ट्र हुनुहुने, इसाई राजा हुनुहुने, इस्लाम राजा हुनुहुने, हिन्दू राजा हुन नहुने। र जुन देशहरूको मुख्यतः यसमा भूमिका रह्यो नेपाललाई धर्मनिरपेक्ष बनाउनेमा, नेपालको राज संस्थालाई चाहिँ बहिर्गमन गर्नेमा, त्यो देशले आज संसदमा भोटिङ गरेर राज संस्था आफ्नो देशमा चाहिन्छ एकता र स्थिरताको लागि भनेर हामीले हेऱ्यौँ नि त। एक महिना पनि भएको छैन यो भएको होइन युरोपमा। सो मैले भन्न खोजेको विदेशीहरूको हस्तक्षेप धेरै भयो कि, त्यही भएर यो पहिचान चाहिँ चाहिन्छ, नेपालको आइडेन्टिटी चाहिँ हामीले राख्नुपर्छ।
धर्मका विषयमा अथवा सङ्घीयताका विषयमा प्रश्न होला, तर संसार अगाडिको बाटोमा हिँड्छ। विश्वमा कुनै बेला सबै देशमा राजतन्त्र थियो होला, त्यो क्रमशः घट्दै घट्दै त्यो निरङ्कुश चरित्रको भयो, जनताको अनुमोदन भएर आफ्नो सन्तानबाट दर सन्तानमा गयो, त्यसैले त्यो चाहिँ जगडिएको हुन्छ र जनताको अनुमोदन हुने व्यवस्था हुनुपर्छ, त्यसैले गणतन्त्र आवश्यक पर्छ भन्ने संसारभरि पैरवी छ। कतिपय देशमा आलङ्कारिक र सांस्कृतिक राजा छ। तपाईँले उच्च शिक्षा हासिल गरेको बेलायत, जहाँ तपाईँ विङ्स्टन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनबाट स्नातकोत्तर पनि गर्नुभएको थियो। आजको समयकी नारी आधुनिक पात्रले पनि राजतन्त्रको पैरवी गर्नु अथवा राज संस्थाको अस्तित्वलाई खोज्नु भनेको त्यो असङ्गत देखिएको हो अथवा यो तर्कलाई कसरी पुष्टि गर्ने?
यो त कोर्स करेक्सन हो, यो राज संस्थामा जानु भनेको कोर्स करेक्सन हो। किनभने मान्छेले आधुनिकतालाई राज संस्थासँग जोड्छन्। अब के नेपाल विकासलाई अब पछाडि फर्किने हामीलाई त होइन, प्रतिगामीहरू तिमीहरू भनेर भन्छौ, तिमीहरू पछाडि फर्कन खोज्दैछौ भन्छौ, तिमीहरू आधुनिक होइन भनेर भन्छौ। के हो त आधुनिकता? के हामी जापानभन्दा बढी विकसित छौँ कि, अगाडि छौँ कि, के बेलायतभन्दा हामी अगाडि फड्को मारेको छौँ कि होइन, कि चाहिँ हामी यो जति इस्लाम राजा भएका देशहरूमा जहाँ हाम्रा नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ, के हामी त्योभन्दा विकसित छौँ कि? नर्वेमा, स्विडेनमा, युरोपका अधिकांश मुलुकहरूमा संवैधानिक राज संस्थाको व्यवस्था छ, थाइल्यान्डमा छ, धेरै देशमा छ, विश्वका अब्बल 30वटा मुलुकमा संवैधानिक राज संस्था छ। के हामी ती मुलुकभन्दा अगाडि छौँ त? ल गणतन्त्रले राज संस्था फाल्यो, त्यसपछि देश कस्तो भयो त?
राज संस्थाको आवश्यकता किन उठ्यो भन्दाखेरि राष्ट्रपति कार्यालयले आफूलाई निर्दलीय बनाउन सकेन, जनताको अभिभावकको रूपमा आफूलाई परिष्कृत गर्न सकेन। त्यसले गर्दा देशलाई अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने आवश्यकता महसुस गरेको हो। देशैभरि अहिले त्यो आवश्यकता महसुस भएको छ। र मलाई राज संस्थाको मुद्दा संवैधानिक राज संस्था लिँदै गर्दा हामी पछाडि फर्किन खोजेको हो भन्ने कतैबाट यो तर्क मिले जस्तो मलाई लाग्दैन कि हामी यो देशहरूभन्दा, बेलायत जापानहरूभन्दा अगाडि हुनुपर्थ्यो त्यो तर्क गर्नको लागि। हामी त झन् पछाडि गएका थियौँ। हिजोसम्म राज संस्थाको 12 करोडको खर्च हामीलाई धेरै लाग्थ्यो, गणतन्त्रले त्यसलाई चियापानमै 400 करोड खर्च गरिराखेको छ। के दियो त गणतन्त्रले, होइन? हिजो एउटा राजा हामीलाई सामन्ती लाग्थ्यो जसले यो देश बनायो। आज हामीले हजारवटा भ्रष्ट र दलालहरूलाई चाहिँ एउटा पालेर राखिराखेको छौँ, प्रभुत्व गरिराखेको छौँ। भनेपछि के पायौँ त हामीले? हिजोसम्म राजा हुँदाखेरि यो देशको पासपोर्टले हामी बिना भिजा युरोपका मुलुकहरूमा जान पाइन्थ्यो। आज दक्षिण अफ्रिकाको सबैभन्दा गरिब मुलुकभन्दा पनि कमजोर हाम्रो देशको पासपोर्ट छ। त्यसले गर्दाखेरि गणतन्त्र आए पश्चात के आयो? मान्छेको आम नेपालीको जीवनमा खोजेको एउटा सम्मानपूर्वक बाँच्न सक्ने आधार बन्यो त बनेन। विकास आयो, विकास त अमेरिकामा पनि भयो। विकासहरू भनेको यो त क्रमसँगै हुने कुरा हो। एक समय थियो एकीकरणको, युद्ध भइरहेको थियो देशभरि विश्वभरि, नेपालमा पनि एकीकरण भयो। त्यसपछि आर्थिक पाटोहरू आयो, विकासहरू थपिँदै गयो, व्यवस्था परिवर्तनको आवाजहरू त्यो विश्वभरि समकालीन हिसाबमा भइराखेकै कुरा हो। तर गणतन्त्रको विकासले नेपालीलाई किन नेपालभित्रै साँचेर राख्न सकेन त? हाम्रो दाजुभाइहरू गणतन्त्र आउनु अगाडि, माओवादीको द्वन्द्व अगाडि नेपालमै उद्योग धन्दाहरू थियो, नेपालका गाउँहरू भरिभराउ थिए। गणतन्त्र आए पश्चात त त्यो त झनै समृद्ध हुनुपर्ने थियो, होइन?
त्यो त पासपोर्ट सुलभ थिएन नि, पासपोर्ट जनताले भर्न पाउँदैन थियो, सिडिओको सिफारिस चाहिन्थ्यो,
होइन होइन, मैले भन्न खोजेको मैले भनेको विकास भनेको ढुङ्गा माटो मात्रै होइन नि। विकासले युवालाई देशभित्र राख्न सक्नुपर्छ कि। अमेरिकामा पनि विकास भएको छ, अमेरिका छोडेर अमेरिकन्सहरू अर्को देश जाँदैनन् नि, किनभने they have opportunity within the country. हाम्रो देशको विकासले हामीलाई यहाँनिर रोजगार सृजना गर्न सकेन, त्यसले गर्दा पासपोर्ट खोज्नुपर्ने आवश्यकता आयो। सबै उद्योग धन्दाहरू बन्द भए, होइन? त्यो बेलाको समय अनुसारका उद्योगहरू थिए होलान्, तर ती उद्योगहरू बन्द गरेर सजिलो उद्योग चाहिँ युवाको श्रम बेच्ने उद्योग गणतन्त्रले स्थापित गर्यो। त्यसले गर्दाखेरि सायद यो गणतन्त्रले डेलिभर गरेको भए हामीलाई गणतन्त्रमाथि प्रश्न गर्नुपर्ने आवश्यकतै आउँदैन थियो होला, अस्तित्व हुँदैन थियो।
अस्तित्वै हुँदैन थियो नि यो दलको।
म पढेर नेपाल आएर गणतन्त्र विरुद्ध त यत्तिकै लागिन होला नि त। मैले राज संस्थाको पूर्ण रूपमा अनुभूति गरेको छैन, इतिहासमा पढेको, किन म सानै थिएँ होइन, जुन त्यति बेला मैले देखेको गणतन्त्रले मलाई डेलिभर गरेन। राज संस्थाको राजा ज्ञानेन्द्रले त्यो सत्ता लिइसकेको समय 2-3 वर्षको समयमा उहाँले डेलिभर गर्न सक्नु भएन भनेर त्यो व्यवस्था नै ढालियो, शताब्दीौँदेखिको एउटा विरासत ढल्यो, राज संस्था गयो। ठिक छ, गणतन्त्र, मैले त गणतन्त्रको अनुभूति सबैभन्दा बढी गरेको छु, मैले त 20 वर्ष हेरिसकेँ होइन, मेरो त एउटा मेरो लाइफ नै त्यसमा बितिराखेको छ भने त्यसले मलाई अहिलेसम्म केही पनि डेलिभर गरेको छैन भनेपछि अब गणतन्त्रको बारेमा हामीले पुनरावलोकन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो कि व्यवस्थाले जनतालाई समृद्ध बनाउन सक्दैन, जनतालाई सम्पन्न बनाउन सक्दैन, जनता खुसी छैनन्, सबैभन्दा मुख्य कुरा जनतालाई देशभित्र राख्न सक्दैन भनेपछि we have to rethink about this भनेर भनेको। यो कुनै रकेट साइन्सको कुरा होइन। व्यवस्था त राजा पहिला कति देशमा थिए, फ्यालेका थिए, फेरि राज संस्था फर्काइएका मुलुकहरूको उदाहरण पनि व्याप्त छन् होइन। सङ्घीयताकै कुरा गर्दाखेरि पनि हजुरको नेपाल यति सानो भूगोललाई हामीलाई त दुई तहको सरकारले नै पुग्ने अवस्था थियो नि त। तर के समस्या हो भन्दाखेरि डेलिभरीमा समस्या। डेलिभरीमा समस्या किन आउँछ भने नेताहरू इमान्दार हुनुहुन्न होइन। त्यसले गर्दाखेरि यो व्यवस्था यो त्यो भन्ने कुरा भदौ 24 गते हामीले बुझ्यौँ, गौण कुरा हो, संविधान गौण कुरा हो। संसद भवन जल्यो, सिंहदरबार जल्यो, तपाईँको प्रधानमन्त्रीहरू भाग्नु पर्यो, नेताहरू भाग्नु पर्यो भनेपछि त्यो बेलामा हामीलाई देश रहन्छ कि रहँदैन भन्ने मात्रै चिन्ता रह्यो कि आफ्नो ज्यान कसरी बचाउने, परिवार कसरी बचाउने मात्रै रह्यो। भनेको व्यवस्था भनेको मान्छेले त्यसले डेलिभर गरेको प्रत्याभूति गर्यो भने सबै मान्छे खुसी हुन्छन्, कसैलाई केही समस्या हुँदैन। तर यत्रो 17,000को रगतमा स्थापित भएको गणतन्त्रले तपाईँलाई देशमा चाहिँ तिनवटा पार्टीको सिन्डिकेटमा सत्ता कब्जा गरेर भ्रष्टाचार, अनियमितता, बेथिति अनि अपुरो विकास होइन, यस्तो भइसकेपछि त जनताले व्यवस्था परिवर्तनको सोच आउनु, आक्रोश आउनु, विग्रह आउनु, उत्पन्न हुनु त स्वाभाविक कुरा हो।
65 सालमा राजा विदाई भएर शालीनतापूर्वक गइसकेपछि 1-2 वर्ष शालीन, मौन र सार्वजनिक रूपमा पनि कतै पनि देखिएनन्।
हजुर।
त्यस पश्चात क्रमशः रूपमा पछिल्लो 15 वर्षसम्म जुन मन्दिर गयो, जुन सार्वजनिक समारोह गयो, जुन नागरिक अभिनन्दनमा गयो, हजारौँ दसौँ हजार मान्छेहरू देखिन्छन्। त्यस्ता पात्र सायद कुनै पनि राजनीतिज्ञ जाँदा कहीँ पनि देखिँदैन थिए। राष्ट्रपति प्रधानमन्त्री जाँदा त देखि नै छोड्यो, उल्टै कुसी छोडेर भाग्थे। बरु अहिले चुनावका सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र गगन थापाजीहरू जाने ठाउँमा सापेक्षित रूपमा केही समूह देखिन्छ, त्यो चुनावको सिलसिला हो। तर अरू बेला अनवरत रूपमा ज्ञानेन्द्र शाह जाँदा उहाँलाई हेर्नका लागि, भेट्नका लागि, दर्शन गर्नका लागि, आशीर्वाद दिनका लागि, गुनासो गर्नका लागि गइरहेका छन्। तर त्यो किन मतमा रूपान्तरित भइरहेको छैन?
त्यो चाहिँ अब मैले अघि पनि हजुरलाई भने, त्यो हिन्दू राष्ट्रको मुद्दा जस्तै राज संस्थाको कुरामा पनि एउटा हाम्रो दुर्भाग्य नै के छ भन्दाखेरि हामीले जनतालाई थाहा छ राज संस्था चाहिँ यो देशमा चाहिन्छ भन्ने अनुभूति पनि छ, तर दलको कारणले गर्दा दलको विचारहरू यसरी बोके नेपालीले होइन, जकडिएको र त्यो विचारभन्दा माथि देशलाई राख्नै नसक्ने नेपालीहरूको माइन्डसेट भयो कि, किनभने जनताभन्दा बढी कार्यकर्ता भयो यहाँ।
जगडिएको
अनि कार्यकर्ताहरूलाई पनि कस्तो भयो भन्दा आफ्नो दलले सरकारमा रहँदाखेरि त्यो नेता जति अब भ्रष्ट थिए, कार्यकर्ताहरूले पनि उहाँहरूबाट त्यति नै लोभ लिएको अनि लाभ लिएको, त्यसले गर्दाखेरि उहाँहरू त्यो दलको चाहिँ पन्जाबाट निस्किनै सक्नु भएन कि, त्यो स्वतन्त्र विचारै राख्नै सक्नु भएन।
लाभ
त्यसले गर्दाखेरि हामीले दुर्भाग्यपूर्ण भन्नुपर्छ राज संस्थाको मुद्दालाई हामीले मतमा चाहिँ स्थापित गर्न सकिरहेको छैनौँ। तर मलाई लाग्छ परिवर्तन आउँछ यो विषयमा र यसपटकको मतदानमा पनि हामीले देख्छौँ, किनभने भदौ 23 र 24 गतेको घटनापछि चाहिँ देशमा एक किसिमको भ्याक्युम भयो नि त। त्यो शून्यतामा चाहिँ मान्छेहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झेनन् कि आफ्नो पार्टीको नेतालाई पनि सम्झेनन्। राजा नै ठिक रहेछ, राजा आइदिए पनि हुन्थ्यो होइन, कट्टर गणतन्त्रवादीले पनि सेना आएर बरु कुनै गरिदिए पनि हुन्थ्यो, हामी बाँच्न त बाँच्थ्यौँ होला होइन, कि त अब राजा भएको भए देशमा यस्तो हुँदैन थियो, नेताहरू पनि लखेटिँदैन थिए भनेर नेताहरूलाई पनि त्यो कुरा मनन पनि भएको छ। र त्यसले गर्दाखेरि परिवर्तनशील छ। मैले त के भन्छु भन्दाखेरि राष्ट्रिय सहमति को नेपालको चाहिँ जहिले पनि यो वार्ता वा कुनै व्यवस्था परिवर्तन गर्दाखेरि चाहिँ सम्पूर्ण स्टेक होल्डर्सलाई नसमेट्ने कारणले गर्दाखेरि पनि यो एउटा शक्ति चाहिँ जहिले पनि बाहिरै राखियो कि निषेधमै परेको शक्तिले चाहिँ जहिले पनि अब राजालाई चाहिँ चाहने राष्ट्रवादीहरूले चाहिँ त्यो सम्मान उहाँहरूलाई जहिले पनि दिइराख्ने। हामीले सायद त्यो 62-63 पछि सहमति गर्दै गर्दा एउटा फोकल के अरे हजुरको यो वार्ताको स्टेक होल्डर भनौँ न, त्यो व्यवस्था परिवर्तनको मुख्य स्टेक होल्डर त राज संस्था पनि थियो नि त होइन, र राज संस्थावादीहरू पनि राष्ट्रवादीहरू पनि थिए। हामीले उनीहरूलाई जहिले पनि साइडलाइन गऱ्यौँ अनि त्यो शक्ति निरन्तर सङ्घर्षमा रहिरह्यो। र अहिले पनि 23-24 गतेपछि पनि जुन वार्ताहरू भए, विभिन्न स्टेक होल्डरलाई बोलाइयो, त्यसमा पनि राष्ट्रवादीहरूलाई इन्क्लुड गरिएन होइन, त्यो इन्क्लुजिभिटी देखिएन
होइन, कतिपय वार्तामा त अब तपाईँको दुर्गा प्रसाईसम्म उपस्थित हुनुहुन्थ्यो त।
होइन। दुर्गा प्रसाई लेजिटिमेट फोर्स होइन नि त यो एजेन्डाको, लेजिटिमेट पार्टी लेजिटिमेट फोर्स भनेको त देशको पाँचौँ दल राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, हामीलाई निषेधै गरिएको थियो। त्यही भएर मैले त त्यो समयमा पनि भनेको थिएँ, हामीले चाहिँ साउथ अफ्रिकाको मण्डेला मोडलमा जानुपर्छ, निषेधको राजनीति नगरौँ, देशको लागि राष्ट्रिय एकताको भावनालाई समेटेर जाउँ र त्यो भयो भने चाहिँ दीर्घकालीन हुन्छ। यो निर्वाचन दीर्घकालीन समाधान होइन, भोलि एउटा सर्टन फोर्स फेरि पनि तपाईँको आन्दोलित नै रहन्छ। त्यसले गर्दा हामीले राष्ट्रहितको लागि चाहिँ त्यो एउटा किसिमको त्याग गर्न सकेनौँ कि अहिले पनि कुनै पनि दलले त्यो त्याग गर्नै सकेनौँ। देशमा राष्ट्रिय सहमति गराएर एउटा चाहिँ नवीन प्रयास गरौँ, नवीन सहमति गरौँ, त्यसले गर्दा देशलाई चाहिँ स्थिर बनाउँछ भनेर भन्दै गर्दाखेरि अहिले पनि यो हाम्रो कुरालाई हामीलाई त मिडियाले पनि र यो बनेको सरकारले पनि एक किसिमको निषेधै गरे हो। त्यसले गर्दाखेरि पनि अब सरकारको सवारीहरू हुँदाखेरि मान्छेमा अझै पनि त्यो आस्था आत्मासँग जोडिया छ कि राज संस्था।
राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, राजा महेन्द्र, पृथ्वीनारायण शाहलाई हामीले चाहिँ त्यो जनताको मनोभावबाट चाहिँ निकाल्न सकिँदैन। इतिहास त्यो मेटाउनको लागि अहिले त पुस्तकहरूमा पनि यो विरासत पढाइएको छैन, उहाँहरूको योगदान पनि पढाइएको छैन होइन। तर पनि शालिगहरू ढाले पनि अब बिस्तारै महेन्द्रनगरमा ढालेको शालिग पुनर्स्थापना भयो होइन। अब त्यो समय आउँदैछ।
राजा राप्रपाको मात्रै होइन, त्यो सबैको हो भनेर राजेन्द्र लिङ्गदेनजीले पनि भनिरहनु भएको थियो। अहिलेको चुनावले रूपान्तरण दिँदैन, अहिले देशको विकासभन्दा पनि देश जोगाउने बेला हो। त्यसैले नवीन समझदारी अथवा एक किसिमको एउटा सर्वपक्षीय समझदारी गर्नुपर्छ, अनि मात्रै निकास दिन्छ, नत्र भने निर्वाचनले दुर्घटनामा लान्छ भन्ने पूर्व राजा ज्ञानेन्द्रको फागुन 7 गतेको सन्देशले त्यसलाई मूल मर्म आत्मसात गर्ने राप्रपालाई त चुनावमा जानलाई त रक्षात्मक बनायो नि।
यस्तो चुनावमा नजानु भनेर त्यहाँ काहीँ पनि भनिएको थिएन। त्यो त उहाँले के भन्न खोज्नु भएको भने यो पूर्ण समाधान होइन, यसपछि पनि एक किसिमको देश चाहिँ द्वन्द्वको भुमरीमा पर्छ। त्यसले एउटा अभिभावकको रूपमा उहाँले हामीलाई सजग गर्नु नै भएको हो होइन। यो कुरा त राजा ज्ञानेन्द्रले उठाउनुभन्दा अगाडि नै यो 23-24 को घटना लगत्तैदेखि राप्रपाले भनिराखेकै छ निर्वाचन समाधान होइन। तर अब यो लोकतान्त्रिक अभ्यासमा राप्रपा निर्वाचन बाहिर बस्यो भने यो त मलाई एक किसिमको जुन हजुरले भनेको राजाले भनेको अभिव्यक्तिलाई हामीलाई चाहिँ कसरी देखाइराखिएको थियो भने राजाले चुनावमा नजानु भनेको छ राप्रपालाई, राप्रपाले बहिष्कार गर्नुपर्छ भनेर भनिराखेको र त्यस किसिमको मिडियामा चाहिँ हामीले देख्यौँ। त्यो चाहिँ मलाई के हो भन्छ भन्दाखेरि अहिलेको समयमा त्यो सदनमा फरक धारमा रहेर राज संस्था हिन्दू राष्ट्रको विशेष मुद्दा उठाइरहेको पार्टीलाई जसरी हुन्छ रोकौँ, सदनमै नहोस्, सदनमै यिनीहरूलाई शून्य गरेपछि त यिनीहरूको शक्तिमा त हुँदैनन्, यो आवाज सुनिँदैन भनेर त्यो चाहिँ एउटा राजाको अभिव्यक्तिलाई अब हाम्रो विरुद्धमा प्रयोग गर्न खोजिएको हो। तर राजाले भन्न चाहनु भएको चाहिँ के हो भन्दाखेरि कति जेन्जीका घाइतेहरूले पनि निर्वाचन चाहेका छैनन्, कति दलहरूको पनि जस्तो यो गौरी आयोगको हजुरको प्रतिवेदनै आएको छैन नि त, प्रतिवेदनै नआइकन हामी निर्वाचनमा गइराखेको छौँ। भोलि निर्वाचन भइसकेपछि प्रतिवेदन आउँदा ती व्यक्तिहरू दोषी देखिए भने अब फेरि अर्को निर्वाचन गर्ने, उपनिर्वाचन गर्ने, फेरि देशमा लडाइँ गर्ने होइन। त्यसले गर्दा त्यसको अथेन्टिसिटीमा पनि समस्या देखिने भयो भोलिको समयमा, किनभने एउटा दलले भोलि त्यसको त्यो प्रतिवेदनलाई इन्फ्लुएन्स पनि त गर्न सक्छ नि सरकारमा भएपछि। यो त हामी निर्वाचन जानु अगाडि नै गौरी प्रतिवेदन आएर त्यसपछि एउटा चाहिँ गोलमेच गरेर राष्ट्र सहमति गरेर ल अब सबैले आफआफ्नो चाहिँ इगोलाई चाहिँ अलग ठाउँमा राखेर राष्ट्रको निम्ति एकजुट हुनुपर्छ अनि मात्र त्यो पूर्ण दीर्घकालीन हित हुन्छ देशको लागि भनेर सरकारको अब त्यो अब अभिभावकले गर्ने जिम्मेवारी निभाउनु भएको हो उहाँले। अब यसमा चाहिँ जनताले के बुझ्नुपर्छ भन्दाखेरि राज संस्थाले हरेक समयमा देशलाई अभिभावकत्व दिइराख्नु भएको छ। त्यसले गर्दा अब उहाँको विचारलाई मनन गर्ने हो भने तपाईँहरूले उहाँ राज संस्थाको एजेन्डा लिएको पार्टीलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने मेरो बुझाइरहन्छ।
आउने दिन कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढ्ला यो चुनावको परिणामले? अब एक साता पश्चात त हामी नयाँ मतदान, नयाँ अनुमोदन र नयाँ किसिमको जनादेशमा जान्छौँ, त्यसले साँच्चीकै निकास दिन्छ अथवा त्यो सन्देहकै घेरामा छ?
अहिले नै हजुरले हेर्स्यो भने अहिलेकै परिदृश्यमा केही पार्टीहरूले त अब चुनाव चाहिँ तपाईँको चुनावमा चलखेल हुन सक्छ, हामी चाहिँ रिजल्टलाई मान्दैनौँ भन्ने किसिमको सङ्केतहरू पनि दिइसक्नुभयो होइन। अब त्यो डिसाइड कसले गर्ने, चलखेल भयो भएन, त्यसमा छलकपट भयो भएन भनेर कसले डिसाइड गर्ने? तर उहाँहरूले त्यो किसिमको अभिव्यक्ति दिँदै गर्दा भोलि निर्वाचनमा सोचे अनुरूप केही पार्टीहरूले तपाईँको मत आएन भने फेरि सडकको बाटो लिने हो कि, फेरि विवाद चुलिने हो कि? 23-24 गतेको घटना दुई दुई घन्टामा सारा देश जलेको थियो भनेपछि हामी सुरक्षा प्रणालीको हिसाबमा कति कमजोर छौँ भन्ने कुरा त उजागर भइसक्यो। केही सीमित व्यक्तिले सिङ्गो देश जलाउन सके केही समयमा होइन भनेपछि त्यो घटना दोहोरिँदैन भन्ने छ र? किनभने अहिले जुन किसिमको असन्तुष्टि उहाँहरूले देखाइराख्नु भएको छ, निर्वाचनको क्रममा जुन किसिमको घृणात्मक निर्वाचन भइराखेको छ होइन, यस्तो निर्वाचन मैले कहिले पनि देखेको थिइनँ कि यति धेरै समाज चाहिँ विक्षिप्त भएर एकअर्काप्रति यति घृणा राखेर होइन। पहिला पहिला सिद्धान्त र विचारको प्रतिस्पर्धा हुन्थ्यो निर्वाचनमा, यसपटक चाहिँ व्यक्तिगत छ कि। त्यसले गर्दा यो घृणालाई लिएर लडेको निर्वाचन र यसको नतिजा दिगो हुन्छ भन्ने कुरामा मेरो ठुलो चाहिँ अब प्रश्न चिन्ह चाहिँ रहन्छ। हजुर, यसले दिगो निकास चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन, किनभने मुख्य समस्या संविधानमा हो। मधेस त्यो संविधानसँग खुसी छैन, राप्रपा त्यो संविधानसँग खुसी छैन, नेपाली त्यो आन्दोलन पश्चात उठेको प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा यो संविधानबाट सम्भव छैन। हिन्दू राष्ट्रको पक्षमा आज देशभरि जुन किसिमको आवाज उठिराखेको छ त्यो परिवर्तन गर्न यो संविधानमा चाहिँ देखिँदैन। यो संविधान पुनरावलोकन गरेर यसलाई फेरि खारेजी गर्ने हो कि यसलाई पुनर्लेखन गर्ने हो भन्ने त्यो समाधान हो दीर्घकालीन। तर संविधानलाई नचलाइकन अब यही व्यवस्थामा हामी जाने हो भने त के परिवर्तन हुन्छ र? यो त गणतन्त्र के अरे यो त अहिलेको निर्वाचनमा पुरानै प्रवृत्ति ढोक्सा नयाँ मात्रै हो। अब नयाँ ढोक्सा थापेर चाहिँ पुरै नयाँ प्रवृत्ति के अरे आउने भन्ने त छैन। मान्छे त्यही हुन्, प्रवृत्ति त्यही हुन् र नयाँ र पुरानो भन्ने यहाँ कोही नयाँ पुरानो छैन। यी सबै यो देशको यो संयन्त्रमा पहिल्यैदेखि इन्भल्भ भएकै मान्छेहरू, इन्भल्भ भएकै व्यक्तिहरू हुन्, होइन? त्यसले गर्दा मैले योबाट पूर्णकालीन समाधान आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
प्रारम्भिक कुरामा तपाईँ र मेरो असहमति भएको थियो नि, तर यो पछिल्लो कुरासँग चाहिँ म सहमत छु। मान्छेहरू उत्साहित छन् तर सँगसँगै आक्रोशित छन्, निषेधात्मक छ। यो फागुन 21 सम्म मात्रै रहन्छ समय, फागुन 22 आउँछ भनेर मान्छे भोग्न तयार छैन।
मैले त्यही भन्ने गरेको छु, मान्छेले अहिले जसरी चुनाव लडिराखेका छन्, प्रतिस्पर्धा गरिराखेका छन्, जसरी सामाजिक सञ्जाल पूर्ण रूपमा असामाजिक भइसकेको छ नि, मान्छेले 21 पछि 22 आउँदैन, यो नै अन्त्य हो, यसको नतिजाले अब सबै यही नै हो भन्ने भइसक्यो। मान्छेलाई भोलि चाहिने त यही समाज हो, होइन? अहिले त कस्तो अवस्था देखियो भने यत्तिकै रहिरहने यही किसिमको घृणा र आक्रोशको हामीले चुनाव निर्वाचनमा होमिने हो भने भोलि जन्ती र मलामी रहँदैनन् कि यहाँ। भोलि हामीलाई कुनै पनि गाउँठाउँमा पार्टीको अध्यक्ष आएर दिनु हाम्रो चाहिँ जीवनमा आइपर्ने समस्या सङ्कटमा आउँदैन, कुनै पार्टीको अध्यक्ष आउनेवाला छैन। अहिले जति नेताहरू तपाईँलाई अँगालो हालेर घुमे पनि भोलि चाहिने त्यही छिमेकी हो। जुनसुकै पार्टीको भए पनि दुःख सुख कष्ट साह्रो अप्ठ्यारो पर्दा परिवारभन्दा नजिक अहिले छिमेकी हुन्छ, होइन? त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मलाई अलिकति चिन्ता मैले व्यक्त गरिराखेको छु, मैले मान्छेहरूलाई नि भनिराखेको छु 21 पछि 22 आउँछ, त्यसले गर्दा विचारको लडाइँ लडौँ, व्यक्तिगत लडाइँ नलडौँ भनेर मैले भनिरहेको छु। अनि हजुरले भने जस्तै उत्साह छ, मत परिवर्तन यसपटक हुन्छ, तर ढुक्कले गरेको होइन के त्यो, के होला कसो होला के गर्ने होला, मैले गर्दै गरेको परिवर्तन पनि राष्ट्रहितमा जान्छ भन्ने निश्चिन्त चाहिँ मान्छे चाहिँ छैन। विदेशीको चलखेल हो कि, विदेशीबाट चलाइएका पात्रहरूलाई मेरो मत जाने हो कि, होइन, अब पुरानै प्रवृत्ति हुने हो कि। अहिले त मान्छेले उम्मेदवार चिनेको पनि त छैन। पहिला पहिला त तपाईँको गाउँमा बसेर गाउँमा राजनीति गरेर मान्छे प्रत्यक्ष रूपमा चिनिराखेको हुन्थ्यो। अहिले त हावाहुरी जस्तो एउटा लहर आयो, चुनाव लड्ने जो पनि लड्ने पार्टीले नै आफ्नो उम्मेदवार चिनेको छैन कि। भोलि ठुलो समस्याहरू आउँछन्। धेरै पात्रहरू त अहिले नै विवादमा आइसक्नुभयो, विभिन्न दलका उहाँहरूप्रति कानुनी मुद्दाहरू भएका, होइन, अब विभिन्न मुद्दा मामला काण्डहरूमा परेका व्यक्तिहरूको पनि अहिले उजागर भइराखेको छ। पार्टी छोड्ने र एउटा अर्को पार्टी जोइन गर्ने एउटा लहर नै छ। भनेपछि यो सबै हडबडाहटमा भइराखेको छ कि हडबड भइराखेको छ र देशलाई निकास यस्तो हडबडाहटले दिँदैन।
अन्त्यमा जाँदा जाँदै तपाईँसँग यो मेरो पहिलो अन्तर्वार्ताको साक्षात्कार हो। तपाईँलाई यसअगाडि सुन्दा हेर्दा को तुलनामा म चारवटा शब्दबाट भन्छु। तपाईँलाई शालीन, बौद्धिक, निखार आएको र स्पष्ट। तपाईँ कुन दर्शन होला, कुन वाद होला, कुन सिद्धान्त होला, तपाईँको कुन छवि थियो होला, को पात्रसँग कसरी चर्चा गर्थ्यो होला, तर ती सबै कुरा छोडेर यी चारवटा कुरा चाहिँ मैले पाएँ। त्यसैले तपाईँ एउटा राजनीतिमा मात्रै होइन, भोलि सांसदमा सुनिश्चित भएको पात्र हो, किन समानुपातिक एकमा हुनुहुन्छ। यस्तै किसिमको शालीनता नत्याग्नुहोस्, किनभने गर्जन र आक्रोश र क्रोधभन्दा पनि नम्र र विनयशील भएर गरिएका तार्किक र बौद्धिक विलासिता होइन, त्यो चाहिँ साँच्चीकै त्यसले निकास दिन सक्छ, त्यसले खबरदारी गर्न सक्छ। यो क्रमलाई जारी राख्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। अब जीवन त अब विभिन्न उतार चढाव हुन्छन् जीवनमा, होइन, विभिन्न पाटोहरू आउँछन्, आफूलाई परिष्कृत गर्दै लिएर जाने हो र मैले त्यही प्रयास गरिराखेको छु कि भोलिको दिनमा त्यो सदनमा पुग्दै गर्दा त्यो सदनले खोज्ने जवाफदेहिता मैले दिन सकौँ जनताहरूलाई र सदनलाई। र त्यो सदन भनेको चाहिँ एउटा नीतिगत हस्तक्षेप गर्ने ठाउँ हो, नीति निर्माण गर्ने ठाउँ हो। त्यसले गर्दा त्यो नीतिगत हस्तक्षेप गर्नको लागि जुन किसिमको अध्ययन चाहिन्छ, मेहनत चाहिन्छ, मैले त्यसमा पनि ध्यान दिइराखेको छु। र विशेष गरी सदनले स्टन्टहरू, भाइरल हुने स्ट्राटेजीहरू होइन, गम्भीरता खोज्छ। र म त्यही किसिमको राजनीतिक सिद्धान्त, त्यही किसिमको प्रशिक्षणबाट पनि आइराखेको छु र सनातन धर्म संस्कृतिलाई मैले मेरो राजनीतिको नैतिक धरातल मानेको छु, आधारै मानेको छु। त्यसले गर्दा अनुशासित र इमान्दार भएर नै राष्ट्रको पक्षमा, राष्ट्रका मुद्दाहरूमा स्पष्ट र इमान्दार भएर अब आफ्नो then दिनेछु मैले त्यहाँनिर। अब हेर्दै जाउँ कस्तो हुन्छ। मैले एकदमै उज्यालो देखेको छु, उज्यालो भविष्य देखेको छु। अब यो जस्तै डिल्युजनल भए पनि अलिकति सकारात्मक भएर सोचिराखेको छु र अझै पनि देशभरिको जनतालाई चाहिँ म त्यही भन्न चाहन्छु, यो देशले सनातन नेतृत्व नपाएको कारणले गर्दाखेरि कोही मान्छेमा पनि डर थिएन होइन 65-63 पछि। त्यसले गर्दा सनातनले हामीलाई कर्तव्य, अनुशासन र इमान सिकाउँछ। यो धरातलमा टेकेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपटक जिताएर सनातन नेतृत्व हेर्नुहोस् भनेर चाहिँ म निवेदन गर्छु र देशैभरि एक भोट राष्ट्रलाई र एक भोट शास्त्रलाई भन्ने नारा गुन्जियोस् र देशले यसपटक हिन्दू राष्ट्रको पहिचान, राज संस्थालाई अभिभावकको रूपमा र यो बोझिलो प्रदेशलाई खारेजी गर्ने एजेन्डा लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरोस्। अरू केही गर्न नसके पनि भ्रष्ट हुइँदैन, बरु नष्ट हुन्छ भन्ने हाम्रो अध्यक्षले भन्नुहुन्छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता लिएर हिँडेको पार्टी हो। एकपटक नेपाली जनताले अवसर दिनुभयो भने भोलि एउटा हामीप्रति गर्व गर्न सक्ने खालको नेतृत्व गरेर देखाउँछौँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राप्रपा समानुपातिक 1 नम्बर सूचीमा रहनुभएकी भावी सांसद खुस्बु ओली। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।